के हेर्नलाई घिरौँला नि रे?
कस्तो फलेको त नि।
हिमाल देखियो छ। भुक्का गाउँमा आइपुगेको छ म चाहिँ। अब अहिले एकछिन।
यो हिमालको ठ्याक्कै यस्तै क्रस गरेपछि लेते आयो।
भुक्का हो? ए, को हो त उहाँ?
उहाँ हाम्रो मिसिनवाला दाइ।
आएको गाईहरू यहाँ। यहाँ चाहिँ स्कुटर यहाँ राखेको छ टक्क होइन। अनि खुट्टा चाहिँ वार्मअप गर्दैछु कि म पनि।
बाटो गरौँ, त्यो भिरको बाटो।
माथि हामी माथि पुगेर माथि त्यो टावर देख्नुभएको छ नि, हो त्यो टावरकै माथि। नमस्ते, स्वागत छ है। बिहान बिहान के हेर्नलाई घिरौँला नि रे?
कस्तो राम्रो घिरौँला यार।
घिरौँला रे आज हेर्नु त।
घिरौँला देख्दा रहर लाग्छ।
रहर लाग्दो है। त्यहाँनिर चाहिँ हिमाल देखियो छ।
कस्तो फलेको त नि।
त्यहाँनिर चाहिँ हामी चाहिँ भुक्का गाउँमा आएको छ।
तरकारी।
भुक्का गाउँमा आइपुगेको छ म चाहिँ। अब अहिले एकछिन सिधै राइड गर्नुपर्छ। यहाँबाट चाहिँ त्यहाँनिर चाहिँ बिहानको काम।
अनि के के
यहाँ चाहिँ हिमाल छ। अब यहाँबाट चाहिँ यताउति गरेर खाएर निस्किने।
केही खाऊँ? चियासँग केही केही खानेकुरा जे भए पनि हुन्छ क्या।
जे भए नि।
जाडो भयो।
जाडो भयो, अब त घाम रन्केपछि त हुन्छ।
यता त बरु न्यानो रहेछ, त्यो उतापट्टि त एकदम चिसो। देउपुरपट्टि क्या?
बिचमा चिसो छ, नत्र चिसो छैन।
छैन, यता न्यानो।
अहिले त घाम लाग्यो। के यो धौलागिरीको पुच्छर हो कि है?
धौलागिरीको यो यसरी त हो त मुक्तिनाथ, यसरी क्रस गरेर जान्छ।
खै, खै देखा।
यो हिमालको ठ्याक्कै यस्तै क्रस गरेपछि लेते आइहाल्यो।
लेते आइहाल्यो है। अब ऊ चाहिँ के कसरी गर्छ होला? केबल कारको कताबाट ल्याएको यता, कताको?
केबल कारको नयाँ पुलबाट।
कता निकाले?
होला।
नयाँ पुल बिरे ठाटीबाट पानी हो भने के अरे घरे पानी भनेपछि त अब कुरो छ। ल, चिया सिया खाएर निस्किन्छौँ एकछिन।
भुक्का।
के?
भुक्का, भुक्का।
भुक्का हो? ए, को हो त उहाँ?
उहाँ हाम्रो मिसिनवाला दाइ। भुक्का।
ए, ल हेर्नुहोस्, यस्तो छ। अहिले एकछिनपछि उस गर्ने गाउँहरू छ, यसरी सर देखिएको गाउँहरू छ।
अहिले युट्युबमा आउँछ त।
यहाँ क्यामेरामा चाहिँ अहिले एकछिन उता गएपछि, रोडमा गएपछि मात्र क्या होइन, अनि तपाईँहरूलाई चाहिँ एकछिनपछि रोडमा गएर डाइरेक्ट रोडमा भेट्छु है त। बाटोहरू एकदम राम्रो छ, सोलिड छ है। 40 केजी छ र बा? राम राम, हामी त यार कहाँबाट भुक्का गरेर आएको गाईहरू यहाँ। यहाँ चाहिँ स्कुटर यहाँ राखेको छ टक्क होइन। अनि खुट्टा चाहिँ वार्मअप गर्दैछु कि म पनि, खुट्टा वार्मअप गर्दैछु। बाटो चाहिँ यस्तो सानो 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 छ, घुम्ती धेरै छ, त्यही भएर चाहिँ चलाउनु दिनु पर्ला। अस्ति फटाफट उस गरेर स्टार्ट गरेर ओह्रालो ओह्रालो गर्नु बिस्तारै बिस्तारै झर्दै झर्दै हल्का फुल्का ब्लक पनि हुन्छ, राइड पनि हुन्छ।
यो ओह्रालो ओर्लिसक्यो।
ल हेर्नुहोस् है।
गिट्टीतिर नहाल है, कति नहाल।
गिट्टीतिर। गिट्टीमा भन्दा नि अब बिस्तारै बिस्तारै जाने।
ओह्रालोमा गिट्टिया पऱ्यो भने त गइगयो।
गइहाल्यो नि। अब यहाँ हामी चाहिँ देउखुरी बेसी होइन, हाम्रो साथीको गाउँ पनि यतै होला सायद, त देउखुरी भन्थ्यो, उतै घान्द्रुक साइडतिर भन्थ्यो त्यसले चाहिँ। बाटो चाहिँ एकदम फ्री, मजाको बाटो छ, आनन्द आउने बाटो छ, मजाले गइन्छ होइन। लगभग तिनजना मान्छेको भन्दा पनि बढी नै छ। यो गिट्टीहरू छ, गिट्टीहरू बचाउनु पर्ने हुन्छ। यसरी माथि यसरी आफूले विचार गर्नै पर्छ, गाडीहरू आउँछ। अनि उकालोमा चाहिँ उताबाट आउँदाखेरि बिहान चाहिँ आउँदाखेरि ब्लग बनाइएन, अब जाँदा जाँदै ब्लग बनाउँदैछु होइन। दिउँसोमा होइन, आनन्द मजाको भ्यू, तर बिहानको भ्यू चाहिँ बब्बाल आएको थियो कि, यस्तो सही आएको थियो होइन। के गर्ने, खिच्न चाहिँ सकिएन होइन, पनि अब मन चाहिँ बुझाउन ठाउँ चाहिँ एकदम बब्बाल हो क्या। लाइक चाहिँ हान्नु छ है एउटा चाहिँ, लाइक सब्सक्राइब गर्नु होला, मजा आउँछ, बब्बाल आउँछ। ठाउँ हेर्नुहोस् यहाँबाट सर ल हेर्नुहोस्, हावा डेन्जर लाग्छ है। ल हेर्नुहोस्, बाफरे, यति सोलिड देखेको छ यो बाटोबाट चाहिँ बिहान एकदम मजा देखेको थियो क्या, सर चल्ने होइन, मजाले हिँड्नु पर्ने, बहुत मजा आएको थियो क्या मलाई। अहिले चाहिँ अलिक कुहिरो कुहिरो सुहिरो र चाहिँ मजाले। ल हामी अलिक तल गएपछि, यहाँबाट अलिक तल गएपछि चारैपट्टिको गाउँहरू कस्तो बब्बाल देखेको छ, कस्तो बब्बाल हरियाली, एकदम बब्बाल सिन देखेको छ क्या। तपाईँले जुम गाउँहरू चाहिँ पुरा ल्यान्डस्केप पुरा घुमेको टर्निङ छ होइन। यहाँ मजा आउँछ नि त। ढिक्क मिलाएर देवपुर, देवपुर हो र?
हजुर।
ए हामी त यता जाने, यता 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 त्यो देखिएको ठाउँमा ए उता जाने, हामी चाहिँ यसरी यो घुम्नुपर्छ क्या। यहाँ नयाँ पुल, त्यो नयाँ पुलबाट पुरै घुम्नुपर्छ। हेऱ्यो यो भैँसी यस्तो यो मान्छेलाई टिप्दा पऱ्यो किन। त्यहाँदेखि देवपुर चट्टी थानमा आइपुग्छ सर। यस्तो ठाउँमा आउँदा त यस्तो सोलिड मजा लाग्छ। हेलो बा, के छ हालखबर? ल हेर्नुहोस् है, हामी चाहिँ यो टर्निङमा चाहिँ वेट धेरै छ नि त, त्यो पुरा है हरियाली के अरे पहेँलो धान है, सब पाकेको, कोदो पनि पाकेको छ, हेर्नु न, कोदो सोदो सब पाकेको छ कि। र हेर्नुहोस् यहाँ चाहिँ अब पुरा घर बनाउनु लागेको रहेछ नि त। रिङ रोड ट्याक्क हेर्नुहोस्, रिङ रोडमा सर कसरी हेरेको क्या। यो पोखरी, ठुलो पोखरी भनेको ठ्याक्कै यो पोखरी हो, यो पोखरी यो हो। तर हामी जाने यही बाटै हो, सरस्वती यही बाटै जाने हो। तर यस्तो धुलोमा चाहिँ लास्टै ख्याल गर्नुपर्छ, किनभने टायर चिप्लिन्छ डर हुन्छ क्या। अब यहाँबाट तल गएपछि डेन्जरै छ, ढल्ने ढलान बाटो छ, सर यस्तो डर लाग्ने ढलान बाटो छ, सानो बाटो छ, साँग्रो नष्टै साँग्रो छ बाटो, सानो छ। उताबाट जिप आयो भने पनि जानु एकदम गाह्रो छ क्या, जिपहरू अनि यस्तै त्यो के अरे ट्र्याक्टरहरू आउँदाखेरि त्यसरी गाह्रो हुन्छ कि यहाँ चाहिँ। त्यही भएर चाहिँ हामी सिधै तलतिर झरिसकेपछि त्यो जङ्गलको बाटोबाटै तल झर्ने हो होइन, हामी तल झरेर सर माथि चढाउनुलाई यार बल्ल बल्ल ओह्रालो झरे यार। हेत्ते यहाँ चाहिँ धानहरू चाहिँ टक्कै त्यसो गरेछ। खुट्टाको बजार हो होइन, मेन हाइवे त होइन होइन। यहाँनिर एकदम चोल्ठेङ रहेछ कि यिनीहरूले राखेर रहेछ कि यहाँ चाहिँ के गरेछ रहेछ क्या, तिन ठाउँमा जोलठेङ गरेछ यिनीहरूले, हेर्नुहोस् न।
त्यो दोकान गेटमा राखेको।
ए बेलौती सेलौती मान्छे ठडै होला जस्तो छ, तिमीलाई बेलौती चाहियो जहाँ।
1 किलो लिन पायो।
पत्थर बजार। ए नेपाल ब्याङ्क त यहाँ रहेछ त, माथि बन्द भयो, आज फेरि शुक्रबार रहेछ, छुक्क म त। यहाँ पनि रहेछ नि नेपाल ब्याङ्क त, तर आज शुक्रबार भयो क्या, अफसोस शुक्रबार भएको कारण गर्दा खत्तमै बनायो नि यहाँ। अनि यहाँ चाहिँ डिब्नुवाको चौकी, चेकपोस्ट, चेक पोइन्ट, नदी ब्रिज है, नदी ब्रिज हामी गर्दैछौँ। अहिले चाहिँ नदी खोलाको पानी हेरेर सुका, अहिले सुकाएको छ, फेरि सुका रहेछ त्यो, अहिले सुकाएको छ खोला चाहिँ, पानी छैन नि त, त्यही भएर पानी नभएको कारणले हो नि त, पानी भएको भए त अब ओभर भएको पानी फालिदिइहाल्थ्यो क्या, पानी छैन होइन। अझ हामी यहाँ पोखरा बागलुङ हाइवे सर आयो, कुरेर हिँड्दैछौँ, कुरेर सर। अहिले मैले के होइन, मुस्ताङ राइड पनि प्लानिङ छ होइन, हेरौँ अब कहिले हुन्छ। अफसोस प्लानिङ भयो भने चाहिँ बिहान चाहिँ छिटै यो बाटो एकदम छिटो जाने हामी, अनि माथि गएपछि सेते पुगेपछि अनि तपाईँहरूलाई चाहिँ ब्लग स्लग देखाउने, यताउति खिच्ने, अनि उता चाहिँ लेती घाँस पुगेपछि त अलि बाटो डिल्लो छ नि त, त्यसपछि चाहिँ सर बनाउने भन्ने प्लानिङ छ होइन। हेरौँ अब प्लानिङ के हुन्छ, कस्तो हुन्छ। अब तपाईँहरूलाई सरस्वती अब यहाँ चाहिँ बाटो चाहिँ अलिक रन्केरै जानु पऱ्यो होइन, चेकिङ हुन्छ कि ठाउँ ठाउँमा चेकिङ हुन्छ, नत्र बालै चलाउन दिन्थेँ मैले चाहिँ होइन। अब ठाउँ ठाउँमा चेकिङ हुन्छ भनेर चाहिँ मैले यहाँ चलाइरहेको छु होइन। यो पेट्रोल पम्प, अनि यहाँबाट चाहिँ हाइवे के के भन्छ ठाउँ चाहिँ होइन, त्यो ठाउँबाट चाहिँ आइपुगेर हामी चाहिँ यहाँ नयाँ पुल आएको छौँ। अनि नयाँ पुलमा चाहिँ यहाँ पुलिस चेकिङ हुन्छ भनेर यहाँ चाहिँ डराउनुपर्छ नि त। यहाँ छ नि त चेक पोइन्ट, पुलिसको चेक पोइन्ट यहाँनिर छ नि त पुलिसको। अनि त्यही भएर चाहिँ यो नयाँ पुल, नयाँ पुल
त्यही बाटो गएर ऊ त्यो भिरको बाटो
माथि हामी माथि पुगिरहेको, माथि त्यो टावर देख्नुभएको छ नि, हो त्यो टावरकै माथि पुगिरहेको छ। त्यहाँबाट नै चाहिँ उता गयो ठ्याक्कै यसको ठ्याक्कै पछाडिमा त्यहाँ पुगेर आएर नसोचेको अनबिलिभेबल हो कि, मैले नसोचेको ठाउँ अनबिलिभेबल। बाटो चाहिँ लाइक गर्नुपर्छ तपाईँले चाहिँ। त्यो एकदम चिसो हुन्छ कि बिहान घाम पनि लाग्दैन होइन, अब चिसो त चिसो बाफ्रे यसरी चिसो हुन्छ कि ला चिसो भएर चिसोमा चाहिँ फेरि केही गर्न सकिँदैन। देखाउँदैछु होइन।
जिप आएको छ?
जिप आयो नि के हो र? जिप आएर केही भएन, त्यो आज फाइनली चाहिँ म अहिले घर आइपुगेको छु होइन। घर त पनि आइसकेको होइन। अहिले चाहिँ अनि बेलुका चाहिँ 25 मिनट गएको छ। अब पनि ब्लग पनि हुन्छ। फाइनल्ली त्यो ठाउँबाट चाहिँ फर्किनु यति गाह्रो भयो चाहिँ, तल झर्ना एकदम गाह्रो, खुट्टा पनि बेसरी दुखेर त्यो सामान लिएर आएर पुरै सामानै पुरै त्यो लिएर आएको पर्ने जरुरी थियो भन्नुभएको थियो बाले चाहिँ, त्यो ल्याएर एकदम गाह्रो भयो मलाई चाहिँ आउँदाखेरि, बेस गाह्रो भयो आउँदाखेरि यताउति गरेँ। अनि अहिले टी सर्ट सिसर्ट लगाएको छु, भेस्ट मात्रै लगाएको छु। अब एकछिनपछि टी सर्ट सिसर्ट लगाएर होइन, त्यो फेरि जाडो हुन्छ। अब ब्लग पनि इन्ड गर्नुपर्ने हुन्छ। आजको मुड कस्तो छ तपाईँले सजेस्ट दिनु होला। अहिले बाहिर के भइरहेको छ, के भइरहेको छ, जाम तपाईँहरूलाई देखाएको यसले। यसले हेर, यसले। ले हेर, ले हेर, ले हेर। यसले यस्तै खतरनाक गर्छ यसले। तिमीले खाइहालेको? खाने भनेको नि त एकछिन। खतरनाक देखेको यार यो त। पुरा रातो देखेको है। के देखेको? यहाँबाट रातो त्यही हो यो रातो। त्यही भएर आज त बुढा र ठहर नुहाएन यार यो बुढा त। अँ, भोलि आउनु नहुने, भोलि आउनु झन् जाडो हुन्छ। आज तातो पानी आएर नुहाएको थिएँ, त्यही भएर। ल हेर्नुहोस् है। आज चाहिँ पानी पर्ला जस्तो पनि गरेछ गाई। ल हेर्नु। पानी पर्दैन। अब ब्लग पनि यसको इन्ड हुन्छ होइन गाइजहरू। अब सिधै आएछ। अब फाइनली चाहिँ अब म ब्लग पनि इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको ब्लग चाहिँ तपाईँलाई कस्तो लागेको छ, अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नुपर्छ, प्लिज लाइक गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि ठोकिदिनु होला। आफ्नो केयर गर्नुहोस्, आफ्नो खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुखी रहनुहोस्। जय नेपाल, bye bye, bye bye, bye bye, bye.